कथा सुन्न जाउँ न, लामिछाने परिवारमा कति राम्रो कथा भइरहेछ, हिँड्नुहोस् न कथामा भनेर कथामा जानै मन नभएका श्रीमानजीलाई पनि मिठो बोलेर, मुसुक्क हाँसेर, मिठो मिठो बोलेर हैन कथामा लिएर आउनलाई मन बनाइदिने कि त्यो बोलीमा, त्यो प्रेममा त्यस्तो शक्ति हुन्छ नि। मिठो बोलेर मन्दिर लाने, तीर्थहरू लाने, कथा सुन्न लैजाने, त्यस्तालाई भनिन्छ धर्मपत्नी। अब पत्नी भयो भने त फेरि बर्बाद गराइदिन्छन् जीवन। कथा सुन्न जाउँ न आज भनेर श्रीमानले भन्यो भने ए के कथा सथा सुन्न जाने, म सपिङ गर्न जानुपर्छ भनेर जबरजस्ती कथामा आउन लागेको श्रीमानलाई पनि जबरजस्ती लिएर जान्छ। ती भए पत्नी। त्यसैले कर्दमजीले पहिले सतर्क हुनुभएको छ, अब बुढेसकालमा विवाह गर्दैछु, कहीँ।